हेलो साथीहरू, तपाईहरूलाई स्वागत छ तपाईहरूकै आफ्नो युट्युब च्यानल पौडेल अभिषेकमा। आज हामी आमा छोरा तानसेन पाल्पाकै बजारबाट 13 किलोमिटर काली गण्डकीको किनारमा रहेको रानी महलको अवलोकन गर्न आएका छौँ। साथसाथै यो भिडियो मार्फत हजुरहरूलाई पनि देखाउनेछौँ। सँगै रहनुहोला। Let's see. साथीहरू, इन्डियाको आगरामा भएको ताजमहल प्रेमको निशानी भनेर लगभग विश्वमै चर्चामा छ। साथीहरू, आज म हाम्रै नेपालको प्रेमको निशानी रानी महलको बारेमा ब्लग बनाउँदैछु। आशा छ सबै नेपालीले माया गरेर नेपालको पाल्पामा रहेको यो प्रेम निशानी रानी महलको चर्चा नि विश्वमा हुन्छ भन्ने आशाका साथ यो भिडियो लाएको छु। कस्तो होला त्यो प्रेम साथीहरू, प्रेमकै निम्ति बनाइएको यो रानी महल। साथीहरू, पाल्पा तानसेन बजारबाट 13 किलोमिटर काली गण्डकीको किनारमा रहेको मनै लोभाउने ऐतिहासिक रानी महल दरबारको निर्माण विक्रम सम्वत 1893मा भएको थियो। साथीहरू, यो महल जनरल खड्ग शमशेरले रानी तेजकुमारीको मृत्यु पश्चात प्रेमको प्रतीक स्वरूपमा बनाएका रहेछन्, जसलाई हामी नेपालको पाल्पाको रानी महल अर्थात् ताजमहल पनि भन्ने गरिन्छ। साथीहरू, हामीले प्रेमको निशानी बोकेको यो रानी महल दरबार गाइस, हामीहरूले कल्पना पनि गर्न सक्दैनौँ कस्तो प्रेम थियो खड्ग शमशेरले रानी तेजकुमारी रानीप्रति। यो दरबार हेरेर महसुस गर्न सकिन्छ।
प्रेममा मृत्यु पश्चात रानीको इच्छा अनुसार खड्ग शमशेरले दरबार बनाई बाँकी जीवन त्यहीँ बसी उनकै सम्झनामा बिताएका रहेछन्। सलाम छ यस्तो प्रेमलाई र प्रेम निशानी रानी महल अर्थात् नेपालको ताजमहल दरबारलाई। साथीहरू, रानी महल दरबारभित्र ऐतिहासिक मूर्तिहरू र ऐतिहासिक भाँडाहरू हजुरहरूले यो भिडियोमा पनि देख्न सक्नुहुनेछ। थुप्रै रहेछन्, जुन यो भिडियो मार्फत मैले हजुरहरूलाई पनि देखाउँदैछु। सँगै रहनुहोला। साथीहरू, कहिल्यै नफर्किने रानीको अमर प्रेम प्रतीकमा बनेको यो रानी महल दरबार अत्यन्तै सुन्दर र मनै लोभाउने दरबार हो। झल्किन्छ यो दरबारमा राजा र रानीको तस्बिर, सँगसँगै उनीहरूको अमर प्रेम कथा। साथीहरू, काली गण्डकीको नदीको किनारमा रहेको रानी महल पाल्पा तानसेल बजारबाट 13 किलोमिटर भित्रमा निर्माण गरिएको यो नेपालकै रानी महल मात्रै नभएर ताजमहल हो, जसलाई हामी सबैले राजा र रानीको प्रेमको निशानीको दरबार भनिन्छ। साथीहरू, आशा छ हजुरहरूलाई यो छोटो मिठो रानी महलको भिडियो राम्रो लाग्यो होला। लाइक कमेन्ट गर्न नभुल्नु होला भन्दै एउटा छोटो मिठो हजुरहरूलाई, देशको ऐतिहासिक रानी महल छ दरबार, प्रेमको प्रतीक बनाए काली गण्डकी नदी पार, राजा र रानीको प्रेम गीतको सार, सदैव गुन्जिने रानी महल दरबार छ तयार भन्दै म पौडेल अभिषेक हजुरबाट बिदा चाहन्छु। आशा छ माया गरिदिनु हुनेछ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। अर्को नेक्स्ट भिडियो चाँडै नै लिएर आउनेछु। ओके गाइस, नेपालको जय होस्।